हेलो, नमस्ते and welcome to my channel Beautiful Life. म प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। र आज म तपाईहरूसँग एउटा एकदमै बिल्कुल फरक चाहिँ भिडियोका साथमा आएको छु। चायापोतो हटाउनको लागि हामीले हरेक उपायहरू अपनाइरहेका हुन्छौँ। मैले पनि हजुरलाई हरेक भिडियोहरू प्रस्तुत गरिरहेको हुन्छु। एकैचोटि चायापोतो सबै कुराले निको हुन्छ भन्ने हुन्न हैन, समय सापेक्ष अनुसार हुन्छ नि। तपाईँको स्किनको प्रब्लम के छ, के कारणले भएको छ, सबै कुराहरू मिल्नु पनि पर्छ। र 50% चायापोतो निको बनाउने भनेको मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, खानपानले हो हैन। हजुरले खानपानमा गर्नुभएको केयरिङले, हजुरले आफूले जीवनशैलीमा गरेको परिवर्तनले हजुरको स्किनलाई एकदमै धेरै राम्रो बनाउँछ। लाइक तपाईँले पानी प्रशस्त पिउनु पर्यो, अनि ओमेगाहरू, त्यस्तै गरेर हजुरले एन्टिअक्सिडेन्ट प्रपर्टिजहरू सेवन गर्नु पर्यो, जसमा हजुरले आलस, ओखरलाई आफ्नो दैनिक खाद्य अथवा खानामा समावेश गर्नु पर्यो। चिल्लो पिरो जङ्क फुडहरू स्वास्थ्यको लागि पनि हानिकारक छन्। स्वास्थ्य भएन भने सौन्दर्य कहाँबाट हुन्छ? शरीरमा रोग लागेपछि अनुहारमा बिग्रिने, अनुहार बिग्रिनु त स्वाभाविक हो। लाइक मेरो पनि बिग्रिन्छ हैन। अस्ति म कति समय बिरामी भएको थिएँ, मेरो स्किनै चेन्जेस भएको थियो। थाहा छ नि, औषधिहरूको रियाक्सन हुन्छ, तर आफूले आफूलाई चेन्जेस गर्नुपर्छ। त्यसमा जीवनशैली नै प्रमुख हुन्छ र लाउने कुरा आयुर्वेदिक चिजहरूलाई रोजौँ, किनकि कस्मेटिकले र बजारका विभिन्न कस्मेटिकमा केमिकलयुक्त चाहिँ चिजहरूले हाम्रो स्किनलाई बिगारिरहेको हुन्छ, झन् प्रब्लम बनाइरहेको हुन्छ, झन् स्किनमा विभिन्न समस्याहरू आइरहेको हुन्छ। सो आज यो रहेको छ हामीसँग तुलसाको बिउ, हजुरलाई थाहा छ हैन। यसले तपाईँको वेट घटाउनको लागि पनि एकदमै राम्रो भूमिका निर्वाह गर्छ। मेरो नेललाई स्किप गर्नु होला है, म औषधिहरू बनाइरहेको हुन्छु। सो नङ हेर्नुहोस् न कस्तो हुन्छ, नङै पाल्नै सक्दिनँ कति रहर लाग्दा पनि। अनि के अरे हजुरको के अरे स्किनमा भएको प्रब्लमहरूलाई मैले अघि पनि भने र आजको यो भिडियोले चाहिँ हजुरलाई अत्यन्तै राम्रो फाइदा दिनेछ। यो तुलसीको बिउलाई हजुरले उमालेर, एकैछिन पानीमा उमालेर यसमा अलिकति अदुवाको टुक्रा मिक्स गरेर राखिदिएर हैन, अनि थोरै हजुरले दुईटा एउटा कागतीको रस त्यसमा मिक्स गरेर अलिकति दालचिनी थोरै मात्रै, फेरि दालचिनीले भित्री असर गर्छ, धेरै नखानु होला। त्यसलाई मिक्स गरेर बिहान र बेलुका हजुरले सेवन गर्ने हो भने हजुरको वेट आफै लस हुन्छ। र तुलसाको बिउमा त्यति धेरै फाइदा रहेको छ। हामी हिन्दू शास्त्रमा विश्वास गर्नेहरू भगवान विष्णुको एउटा रूप मान्छौँ तुलसीलाई, र तुलसीका धेरै गुणहरू रहेका छन्। घरमा तुलसीको बिरुवा रोप्नु पनि अत्यन्तै शुभ मानिन्छ। यसले स्वास्थ्यमा पनि तपाईँको बच्चालाई खोकी लागेको छ भने अलिकति तुलसाको पत्ता र चाहिँ हजुरले थोरै अदुवाको रस मिसाएर थोरै मह मिसाएर खुवाउनु भयो भने राम्रो हुन्छ। खोकी लाग्दा अस्ति मेरो नानीलाई एकदम धेरै थोक खुवाएँ, केही गर्दा ठिक भएन। पुत्काको मह एकदम जडी हुँदो रहेछ। अलिकति खोकी लाग्ने बित्तिकै थोरै चटाइदिने बित्तिकै चट्टै निको हुन्छ पुत्काको महले। एक्सपेन्सिभ चाहिँ साह्रै एक्सपेन्सिभ हुँदो रहेछ, महँगो हुँदो रहेछ। र तुलसाको बिउ जुन मैले लिएको छु, यो तुलसाको बिउलाई हजुरले के गर्नुहोस् भने यसलाई मजाले चाहिँ मिक्सरमा घोलेर यसको पेस्ट तयार गर्नुहोस्। र यो रहेको छ निम। तुलसामा हजुरलाई मैले भन्नुपर्दा यो एन्टिफङ्गल चाहिँ यसमा प्रपर्टिज पाइन्छ हैन, एन्टिअक्सिडेन्ट प्रपर्टिज पाइन्छ। यसमा इन्फेक्सन हुन दिँदैन यसले स्किनमा कुनै पनि किसिमको। अनुहारमा तपाईँको दाग धब्बा छ भने यसले तुरुन्तै निको बनाइदिन्छ र यसले तपाईँलाई अत्यन्तै राम्रो पोजिटिभ रिजल्ट दिन्छ। हजुरले यसलाई उमालेर, एकैछिन उमालेर, पानीमा उमालेर त्यो पानीमा थोरै चाहिँ हजुरले हनी मिक्स गरेर स्किनमा लगाइदिनु भयो भने तत्काल तपाईँको अनुहारबाट डन्डीफोरको समस्या जुन छ त्यो हटेर जान्छ। तपाईँको स्किनमा एलर्जी हुन्छ, चिलाउँछ। अस्ति एकजना बहिनी आउनु भएको थियो, भर्खर सुत्केरी हुनुहुँदो रहेछ है, अनि भन्दै हुनुहुन्थ्यो मेरो अनुहारमा मैले एकदम धेरै डक्टरहरूलाई देखाएँ, केही गर्दा पनि निको भएन दिदी, एकदम धेरै चिलाउँछ, म के गरौँ, पोल छ आँखाको मुनि तल्लो भागमा एकदम धेरै पोल छ भनेर भन्नुभयो, एकदम गुनासो गर्नुभयो। अनि उहाँलाई मैले एउटा प्याक बनाएर दिएको थिएँ, त्यसमा मेन इन्ग्रिडियन्ट्सका रूपमा मैले तुलसाको पत्तालाई युज गरेको थिएँ। तुलसाको पत्ता र यो रहेको छ निमको धुलो। तपाईँको स्किनमा एलर्जी हुन्छ, गर्मीमा धेरैलाई एलर्जी हुन्छ, चिलाउने समस्या छ, एलर्जी एकदम अनुहार केही गर्दा पनि दाँतहरू निस्किरहेछ, खटिराहरू आइरहेछ भने यो तिनटै प्रपर्टिज जुन छ हजुरको लागि पर्फेक्ट रहेको छ। तुलसाको बिउ, तुलसाको पत्ता। र यसलाई म खेतीको रूपमा गरौँ भनेर सोच्दैछु, मनसाय बनाउँदैछु। त्यस्तो भयो भने तुलसाको दिँदै अहिले मलाई तुलसाको पत्ताको पेस्ट निकाल्न एकदम धेरै गाह्रो हुन्छ, थोरै हुन्छ होइन, अनि कहाँ कहाँदेखि खोजेर ल्याउनुपर्छ तपाईँहरूको लागि। र आफै यसको चाहिँ खेती गर्ने मनसाय बनाउँदैछु म।
र यो रहेको छ निम। निमको पनि सजिलै पाउँछ निम त धेरैतिर होइन, यसको बिरुवाहरू हुन्छ। निमको धुलो यसरी मैले बनाएको छु। निमको धुलो हामी बेच्छौँ पनि यहाँबाट हजुरलाई चाहियो भने। र निमको धुलो यहाँहरूको सपोर्टको पनि मलाई खाँचो छ। मलाई अब यसको बारेमा म तपाईँलाई केही चाहिँ भन्न पनि चाहन्छु। र चाहिँ यो रहेको छ टर्मरिक पाउडर। यसमा पनि एन्टिअक्सिडेन्ट प्रपर्टिज हुन्छ, निममा पनि एन्टिफङ्गल प्रपर्टिज हुन्छ है। फङ्गल इन्फेक्सनहरूलाई यसले एकदम धेरै ठिक गर्छ, एलर्जी, दाँत यता उता चिलाउने ती समस्याहरूलाई एकदम ठिक गर्छ। र यी तिनटै कुरालाई तपाईँले मिक्सरमा राखेर पहिला यो त अलरेडी पेस्ट छ, छैन भने निमको पत्ता लिनुहोस् अनि बेसार लिनुहोस् र तुलसाको यो बीजलाई निकाल्नुहोस्, बिउलाई। अनि त्यसपछि यी तिनटै कुरालाई मिक्सरमा हालेर मजाले मिक्सरमा यसको पेस्ट तयार गर्नुहोस्। र यसको पेस्ट तयार गरेर तपाईँले चाहिँ एक चम्चा मह मिसाइदिएर बेलुका सुत्नुभन्दा आधा घन्टा, 1 घन्टा, 2 घन्टा कतिखेर हुन्छ बेलुका अफिस टाइमबाट फर्केर आइसकेपछि तुलसाको पत्ता र तुलसाको यो तुलसाको पत्ता अनि तुलसाको बिउ, त्यस्तै गरेर निमको पत्ता छ भने ठिक छ, काँचै निमको पत्ता, आफ्टर that हजुरले बेसार, यी तिनटालाई पेस्ट बनाएर यसको मिश्रण तयार गर्नुहोस्। यसको मिश्रण तयार गरिसकेपछि यसमा एक चम्चा मह मिसाइदिनुहोस् र पुरा फेसमा 30 मिनटको लागि एप्लाई गरिदिनुहोस्। यसले तपाईँलाई एकदमै चिलाइरहेको छ भने पनि तत्काल राहत दिन्छ। अघि मैले भन्दै थिएँ त्यो बहिनीलाई मैले पठाइदिएको थिएँ भनेर, निमको, पुदिनाको, बेसारको लगायत केही चिजहरू मिक्स गरेर मैले उनलाई बनाएर पठाइदिएको थिएँ। अनि रातिको लागि एउटा क्रिम बनाइदिएको थिएँ। क्रिममा नर्मल तपाईँलाई चिलाउने ओर्ने त्यस्तो समस्या छ भने कोकोनट ओइललाई हामी विशेष प्राथमिकता दिन्छौँ र बदामको तेल पनि प्योर हुनु आवश्यक छ। र मैले उनलाई एउटा क्रिम र यही प्याकहरू बनाएर पठाइदिएको थिएँ। अनि उनी मलाई ठ्याक्कै 7 डेजपछि कल गरेको थियो। उनी मसँग रुँदै आएकी थिइन्। म उनको नाम भन्न चाहन्न कि बिचरा भर्खर बच्चा भएको रहेछ 1-2 महिना, अनि डक्टरकोमा जाँदा जाँदा दबाई खाँदा खाँदा के गर्दा एलर्जी निको नभएपछि उनलाई डिप्रेसन टाइप नै अलिकति हुन्छ नि, मलाई चाहिँ सुत्नै मन लाग्दैन, एकदम धेरै नानी पनि रुन्छ अनि मलाई पनि अनुहार पोलेको पोले गर्छ, चिलाएको चिलाइ गर्छ भन्दै थियो। 7 डेजपछि फोन गरेर चाहिँ म तपाईँसँग एकदम धेरै आभारी छु, thank you so much the, मेरो चाहिँ चिलाउने पोल्ने समस्या निको भयो भनिरहेको थियो। It's amazing कि हाम्रो परापूर्वकालदेखि बुढो बुवाहरूले आमाहरूले युज गर्दै आएका कुराहरू हुन्। यिनलाई हामीले स्किप गरिरहेछौँ, फालिरहेछौँ। याद गर्नुहोस्, घरमा एकदम धेरै लक्षण हुन्छ। घरमा तुलसाको बिउ मेरो त ठाउँै छैन, यसरी बाहिर निस्केर अर्काको बारीमा थुक्नुपर्छ, लाइक त्यति साँघुरो ठाउँ छ। मलाई एकदम धेरै रहर लाग्छ गार्डन लगाएर बस्ने है, मेरो सपना हो। र सायद अब गाउँतिर अलिक गाउँ गाउँतिर पसेर म घर किन्छु होला सोचिरहेको छु। अनि मैले भनिरहेको थिएँ उनको त्यसरी निको भयो होइन, हामी यिनीहरूलाई स्किप गरिरहन्छौँ। घरमा अमलाको बोट लगाउनुहोस्, एउटा आँकको बिरुवा लगाउनुहोस् है, सुगरहरू ठिक गर्छ, मैले भनेको थिएँ अस्ति हजुरलाई होइन। आँक पनि लक्षणको प्रतीक मानिन्छ, निम अत्यन्तै लक्षण मानिन्छ, तुलसा, अनि अर्को एउटा मैले बिर्सेँ के थियो नि, अमला, निम, आँक, तुलसा, अनि एउटा मैले बिर्सेँ। जस 5वटा बिरुवा अति उत्तम बिरुवा मानिन्छ हिन्दू शास्त्र अनुसार। र मेरो सपना पनि अलिकति डिफ्रेन्स छ, हुन त तपाईँहरूलाई म मोडर्न लाग्ला, आधुनिक लाग्ला होइन। मेरो सपना भनेको चाहिँ मलाई भागवतमा रुचि छ, गाई पालन अत्यन्तै ज्यादा मनपर्छ, कृषि मेरो अलिकति रुचि त्यतातिर छ र कृषि एकदम मलाई मनपर्ने पेसा हो र यसलाई म कन्टिन्युटी दिनको लागि केही सोचिरहेको छु मेरो औषधि र कृषिलाई एकै ठाउँमा। र मैले घरेलु उद्योगमा यसलाई भर्खरै दर्ता गरेर अब यो ल्याब टेस्ट हुँदैछ। यसको ल्याब टेस्ट पछाडि चाहिँ अल नेपाल यो सामान हामी जहाँको पसलमा पनि हजुरले किन्न पाउनुहुनेछ। त्यस पछाडि चाहिँ यहाँहरूको अमूल्य साथको लागि म अपेक्षा गर्छु होइन। अब कतिपयले भन्नुहुन्छ कहाँबाट सिक्यौ, के गर्यौ, सर्टिफिकेट खोइ, यस्तो खोइ, त्यस्तो खोइ भनेर भन्नुहुन्छ। अब मैले धेरै वर्ष भयो काम गरेको, अब मैले मेरो सर्टिफिकेट नै तपाईँलाई बनाउनु पर्ने हुन्छ होइन। यहाँहरूलाई ठिक भएपछि, मलाई ठिक भएपछि यहाँहरूलाई ठिक भयो, अब यहाँलाई ठिक भइसकेपछि मैले एउटा हुन्छ नि आफ्नो आत्मसन्तुष्टि पाएको हुन्छु। हरेक कुराको आविष्कार गर्ने मान्छेहरू भिन्दा भिन्दै हुन्छन् होइन, हरेकले केही न केहीको आविष्कार त गरेका छन् त, सबै कुरा त आफै उत्पत्ति त भएको होइन, कसैले के सिर्जना गरेका छन् भनेपछि तपाईँ हामीले पनि केही न केही कुराहरू चाहिँ सिर्जना गर्न सक्छौँ। र यी कुराहरू भनेका हाम्रा परापूर्वकालदेखि पुर्खौलीदेखि हजुरआमाहरूले, आमाहरूले युज गर्दै आउनुभएको कुराहरू हो। बेसारमा कति राम्रो गुणहरू हुन्छ थाहा छँदैछ तपाईँलाई होइन। हरेक कुराको साइड इफेक्ट पनि हुन्छ, केही कुराको साइड इफेक्ट हुन्छ, के को हुँदैन, तर यिनीहरूको साइड इफेक्ट खासै छैन। बेसारको चाहिँ खाँदाखेरि साइड इफेक्ट छ, धेरै खानु हुँदैन स्वस्थ व्यक्तिले है। र निम र तुलसी, तुलसी पनि एकदम धेरै खानु चाहिँ हुँदैन खानेकुरामा है। खाना चाहिँ त फेरि सजग रहनुपर्छ नि, धेरै तुलसी खानु, तपाईँले धेरै निम खानुभयो भने प्रेसर हाईलाई त ठिक छ, तर प्रेसर लो छ भने त सर्लक्कै गयो मान्छे है। त्यसैले रक्त आफ्नो यस्ता खानेकुराहरू चाहिँ डक्टरको सल्लाह लिनु होला। लाउनुको लागि साइड इफेक्ट छैन यिनीहरूको। तपाईँको स्किनको एलर्जीहरूको, त्यस्तै गरेर चायापोतोको, डन्डीफोरको लागि यो प्याक एकदम धेरै पर्फेक्ट हुन्छ। बुझ्नुभयो नि होइन प्याक कसरी बनाउने। यसलाई यो तुलसाको बिउ र पत्तालाई, निमको पत्तालाई, पत्ता छ भने पत्ता, धुलो छ भने धुलो, अनि बेसारलाई ब्ल्यान्डरमा पिस्नुहोस्। कसरी पिस्नुहुन्छ, ब्ल्यान्डर छैन भने गाउँघरमा सिलौटोमा पिस्नुहोस् है। पिसेर यसको मसिनो प्युरी बनाउनुहोस्। फेरि खोर्सानीको सिलौटोमा पिस्नु होला अनि मलाई गाली गर्नु होला पोल्यो भनेर। मसिनो यसको प्युरी बनाउनुहोस्, लेदोमा एक चम्चा मह मिसाइदिनुहोस्, बस भयो। पुरा फेसमा लगाइदिनुहोस्। 30 मिनट्स पछाडि चिसो पानीले वास गर्नुहोस्। राति सुत्नुभन्दा अगाडि ओइली स्किन छ नरिवलको तेल लगाएर सुत्नुहोस्, अलिकति एलोभेरा जेल मिसाएर। घरको एलोभेरा जेल प्रशोधन नगरी लगाउँदा स्किन कालो हुँदै जान्छ अलिकति, राम्रो त राम्रो हो त्यो, केही फरक पर्दैन, चित्त नदुखाउनु होला। अनि ड्राई स्किन छ भने हजुरले बदामको तेलले मसाज गरेर सुत्नु होला, यसले तपाईँको स्किनलाई बिस्तारै राम्रो बनाउँछ। चायापोतोको जुन समस्या छ यसलाई पूर्ण रूपमा यसले निको बनाइदिन्छ यदि तपाईँले लगातार यसको प्रयोग गर्नुहुन्छ भने। र यसको हरेक कुराहरू लगाउँदाखेरि यसलाई एक हप्ता लगाउनुहोस् होइन, अनि त्यसपछि मैले अर्को भिडियो बनाएको हुन्छु, त्यसलाई सुरु गर्नुहोस् क्या। एउटै चिज कन्टिन्यू लगाइ नरहनुहोस् होइन। यसलाई एक हप्ता लगाउनु भयो भने अब जस्तै मैले बरको पत्ताको बनाएको थिएँ अस्ति, त्यसलाई लगाउनुहोस् एक हप्ता, अनि अर्को भिडियो हेर्नुहोस्, त्यसलाई लगाउनुहोस् एक हप्ता, चेन्जेस गर्नुहोस् क्या। स्याम्पू पनि हेयरको लागि चेन्ज गर्नु आवश्यक हुन्छ होइन, बानी व्यवहार पनि चेन्ज गर्नु आवश्यक हुन्छ, प्याकहरू पनि चेन्ज गर्नुपर्छ। यसलाई 1 विक लगाउनुहोस्, 1 विकमा एकदमै राम्रो रिजल्ट पाउनुहुनेछ तपाईँले। र चाहिँ हजुरलाई यसले कस्तो इफेक्ट गर्छ, कस्तो काम गर्छ मलाई कमेन्ट्स गर्नुहोला। Thanks for watching, आफ्नो ख्याल गर्नुहोला। Take care, bye bye.